प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिने हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि। अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या। अनि त्यो चिज चाहिँ एकदम राम्रो थियो र प्रदीपलाई एकदमै मनदेखि नै खुसी भन्न चाहन्छु, किनभने पलको त्यसको लागि चाहिँ रामायण हेर्नुपर्छ।
अनमोलसँगको अहिले सम्बन्ध के छ तपाईँको?
मेरो सबैजनासँग एकदम राम्रो सम्बन्ध छ होइन।
फर्की फर्की पनि त आएको थियो नि त, फर्की फर्की चाहिँ हेर्नुभयो कि छैन?
हजुर हजुर हजुर, मैले नेपाली फिल्म सबै हेर्छु र दानवी हट्नुको रिजन के थियो भने तपाईँहरूलाई चाहिँ गाह्रो नहोस् भनेर दानवीलाई असार साथमा सबैजना यसरी नै आउनुपर्छ।
लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
खै त्यति
के बिहे गरौँला होइन?
बिहे चाहिँ कुरै नगर, मलाई बिहेको कुरा हरिबा र हरि मदन बाको मैले त्यो हेरिसकेपछि मलाई झसङ्ग भयो क्या, यत्रो लेजेन्ड यत्रो चिज आज सानो चिजले कति चिजहरू सोचेर नबोल्दा या।
स्वागत छ।
Thank you so much.
हजुर, thank you so much.
Thank you.
Okay, हामीले भर्खर दानवीको ट्रेलर हेऱ्यौँ। ट्रेलरको बारेमा त हामीले केही बोल्नै पर्दैन किनकि ट्रेलर आफैले बोलेको छ होइन। यता किरणजी, हजुरलाई चाहिँ एज अ कलाकार भन्दा नि अडियन्स भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त ट्रेलर?
मलाई त एकदमै गजब लाग्यो। मैले यतिको हुन्छ भन्ने चाहिँ सोचेको थिएन। जुन हिसाबले हामीले एक्सन प्याटर्नहरू हेर्दै आएको छौँ अनि नेपाली सिनेमा जगतमा चाहिँ सायद यो चाहिँ नयाँ फड्को होला। श्री गुरु होइन, पूजाजीको एक्सन जुन गर्नुभएको छ उहाँले, यो बियोन्ड छ क्या भनौँ न, त्यो एक्सपेक्टेसनै छैन यत्तिको हुन्छ भनेर। सो म चाहिँ एकदमै खुसी छु, आश्चर्यचकित छु भनौँ।
अब पूजाजीलाई रोमान्टिक हिरोइनमा देखिराख्दा आज ठक्क एक्सनमा देख्दाखेरि, हुन त तपाईँहरूको सुटिङमा कतिको भयो, त्यही पनि आज यसरी पर्दामा देख्दाखेरि चाहिँ कस्तो लाग्यो त तपाईँलाई पूजाजी?
त्यही त, म त आश्चर्यचकितै भयो भनौँ न। अब त्यो हामीले सुटिङ गर्दाखेरि त हल्का थियो नि त, अनि त्यो बाहिर आउँदाखेरि चाहिँ यस्तो आउँछ भनेर थाहा थिएन मलाई। एडिटिङमा चाहिँ यस्तो आयो होइन, कलरिङ भयो झन् ब्याकग्राउन्ड म्युजिकले त झन् बुस्ट गर्यो। अनि उहाँको रियाक्सनहरू सबैको किकहरू एकदमै मजा आयो। म त एकदम गजब।
यता पूजाजी खुसी हुनु, आज हजुर अलिकति इमोसनल भइराख्नु हो कि भएको हो कि जस्तो देखिरहेछ, तर तपाईँको फेसमा चाहिँ इमोसनल नसुहाउने रहेछ, खुसी नै सुहाउँदो रहेछ।
होइन होइन, यस्तो भयो, यो कन्टिन्यू कामको प्रेसरले गर्दा नै होला, यो अलिकति सन्चो पनि छैन। अनि फेरि आज ट्रेलर रिलिज भन्दा नि त्यो प्रेसर ला के हुने होला भन्ने डर त्यत्तिकै थियो। यो फर्स्ट अटेम्प्ट हो नि त एज अ एक्सनमा, अनि त्यही भएर पनि त्यो डर सबै थोक मिक्स भइरहेको हो क्या। त्यही हो,
जे होस्, हजुरलाई ट्रेलर हेरिसकेपछि चाहिँ कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु। हामीले सोचेको थिएन अब एक्सनमा त कुनसाङ म उसँग चाहिँ धेरै जस्तो अब त्यो भन्नु मिल्दैन होइन, त्यो फिल्म फेरि उस हुन्छ। सुटिङको टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो होइन। एकदमै दुःख गरेको छौँ हामीले, किनभने यति सोचेको थिएन यस्तो यस्तो हुन्छ नि, हामी जहिले पनि एक्सन हेर्दा एक्सन त हो नि भनेर ए गरेर जान्थ्यौँ नि, तर अहिले आएर फिल भयो भने action is the tough job भनेर क्या। हामी एक्टिङ गर्नेहरूलाई चाहिँ एज अ नर्मल एक्ट गरिरहेको नि त, जस्तै एउटा रोमान्टिक लभ स्टोरी भयो, एज अ नर्मल एउटा सोसलवाला ड्रामा गरिरहेको हो, तर यो एक्सन गर्दाखेरि चाहिँ एकदमै गाह्रो। त्यो एक्सन मुभी गर्नेहरूलाई चाहिँ सल्युट नै गर्छु, किनभने एकदमै गाह्रो हुँदो रहेछ र जसले गर्नुहुन्छ एकदम सेफली भएर गर्नु होला, त्यही भन्न चाहन्छु।
अब तपाईँलाई चाहिँ अब रोमान्टिक हिरोइन भन्दा भन्दै अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
खै त्यति थाहा छैन, त्यो त मैले भन्ने कुरा होइन, अडियन्सले तपाईँहरूले भन्ने चिज हो होइन। मैले त काम गर्ने हो, नराम्रो गर्दा पनि तपाईँले नराम्रो भएको छ भन्नुभएको छ, राम्रो गर्दा पनि राम्रो भन्नुभएको छ, तर त्यही हो, तपाईँहरूको लागि नै गर्ने हो मैले काम, आफ्नो लागि त म के के गरौँला नि, छँदैछ।
के के बिहे गरौँला होइन?
बिहे चाहिँ कुरै नगर, मलाई बिहेको कुरा नगर।
यता कुनसाङजी, हजुर पनि भनिदिनु न केही ट्रेलरको बारेमा, अनि पूजाजीको त्यो एक्सन हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यहाँ अहिले चाहिँ सँगै बसेर हेर्दा?
हजुर हजुर। होइन, एकदमै एकैछिन चाहिँ त्यो हुन्छ नि इमोसन नै कस्तो त्यो मिक्स फिलिङ भएर थियो, कस्तो हुने हो के हुने हो होइन, किन कतिजनाको एउटा त्यो हजुरको एक्सपेक्टेसन छ, कस्तो भएको छ मुभी के छ सबै, कति धेरै मान्छे अपेक्षा छ नि त।
हजुर हजुर।
त्यो कारणले गर्दा ट्रेलर हेरे पश्चात चाहिँ I think अलिकति बोझ कम भयो, अझ फिल्म त बाँकी नै छ होइन। र रह्यो पूजाजीको कुरा रह्यो होइन, I think हामी एज एन इन्डिभिजुअल हजुरको आफ्नो कम्फर्ट जोन बाहिर नगएसम्म हाम्रो ग्रोथ हुँदैन क्या। सो उहाँले एउटा लभ स्टोरी त्यो एउटा छुट्टै पार्टी गरिराख्नु भएको थियो नि त। सो त्यसमा उहाँको एकदम राम्रो फड्को थियो, तर उहाँले त्यहाँबाट सिफ्ट गरेर आफूलाई कम्फर्ट जोन बाहिर राखेर होइन रिस्क लिएर काम गर्नुभएको छ नि त। सो I think आफूले ट्राई नगरेसम्म आफूलाई थाहा हुँदैन र यो राम्रो इक्जाम्पल पनि हो क्या, उहाँले यसरी यस्तो राम्रोसँगले गर्नुभएको छ। I think तपाईँ अडियन्स सबैजनाले रुचाउनुहुन्छ होला, स्पेसली यो त सानो ट्रेलर त हो नि, फिल्म त बाँकी नै हो।
हजुर हजुर।
सो या त्यही हो हजुर,
कस्तो रह्यो त पूजाजीसँगको सहकार्य हजुरको?
एकदम लकी, बेस्ट, एकदमै साथी जस्तै काम गरिदिनु होइन, एकदम त्यो इजी क्या। हजुरको सेटमा पनि सबसँग हाँस्ने, बोल्ने, रमाइलो गर्ने, मिठो मिठो खानुपर्ने होइन। सो एकदम रमाइलो एकदम हजुर, डेफिनेटली I think first मेरो डेब्यू फिल्ममा रमाइलो भयो।
चटपट खानुपर्ने। हाम्रो चाहिँ फर्स्ट कुङसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको हो। हाम्रो माथि जब सुटिङ के डाँडा होइन के अरे
डाँडा।
सैलुङ।
सैलुङमा त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल चाहिँ, किनभने अब उसले गीत त गरि नै रहेको थियो सबै, त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि एज अ एक्सन मुभी है। अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन। गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन, यतिसम्मको सहज कि जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ, I think कुङसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो को हुन्छ नि एज अ को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ।
ओ नाइस।
र सेम यो किरण पनि एकदम राम्रो, उसको फर्स्ट फिल्म पनि उसलाई मैले गीतमा हेर्दाखेरि पनि ए कस्तो राम्रो स्टाइलिङहरू दिने रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि थिएँ। र यो दानवीमा गर्दाखेरि पनि ऊ पनि एकदम के सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने, आनन्द उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या।
हजुर हजुर।
त्यसो डेब्यू नै गर्दाखेरि ला सिकाउनु पर्ने हो कि के होला भनेर केही गर्नै पऱ्यो, उसले आफ्नो काम गर्ने, कुङसँग आफ्नो काम गर्ने, एकदमै सहज भएर हामीहरूलाई चाहिँ तिनजनाले आफैमा हिँडेर आफै आज ट्रेलर निस्किँदा पनि आफैमा रमाइरहेको छौँ।
र यता किरणजी चाहिँ अलिक स्याड हुनुहुन्छ कि मैले रोमान्स गर्न पाइनँ पूजाजीसँग भनेर।
अब फिल्ममा चाहिँ बाँकी नै छ नि, यो त ट्रेलर
त्यसको लागि फिल्म हेर्नुपर्छ।
ए हो र?
मात्र हो होइन, सो फिल्म बाँकी नै छ, अहिले नखुलाउँ, यो जे पनि हुनसक्छ त्यहाँ।
तर मलाई हो कता कता यो हुन पनि सक्छ जस्तो लागिरहेछ, किनकि पूजाजीले कसैलाई जुन लाप्पाले हानेर तल डिल तल पुऱ्याइदिनु भएको छ।
त्यो को हो चिनेन र?
कुन साङजी?
ए कुङसाङलाई हो नि।
त्यही त कुनसाङजीलाई मात्र त्यही त लात्ता किन हान्नुभयो त थाहा छैन होइन, तर यसरी हान्नु भएको छ कि बिचरा माया लागेर आयो मलाई त।
आखिर लात्ता किन हान्यो त कुङसाङलाई?
खाल्टै भइसक्यो।
उता छोडेर यता आउनुलाई हो कि सायद।
त्यो पनि हुन सक्छ हुन चाहिँ।
त्यो हुनसक्छ।
ओके दिदी, जे भए पनि एक्सन मुभी दानवी तपाईँको अब फर्स्ट टाइम भनिराख्नु भएको छ, यतिका कुराहरू गरिराख्नु भएको छ, त्यही पनि आफ्नो मेहनत आफूले गरेको सँग के अरे तपाईँको मेहनत देखि नै रहेछ होइन, त्यही पनि अब यही फिल्मलाई लिएर अरू भन्नुपर्ने थप कुराहरू के छ, अडियन्सले कसरी बुझ्दै हुन्थ्यो जस्तो लाग्छ?
मेन चाहिँ अडियन्सलाई हाम्रो ट्रेलर आइसकेको छ, जसले पनि मलाई के भन्नुहुन्छ नि ट्रेलर कहिले आउँछ भन्नुहुन्थ्यो, ट्रेलर आइसकेको छ। त्यसको कारण पनि आज हामी प्रेस मिट राखेको हौँ होइन। असार 7मा सिफ्ट भएर पनि अब हुन्छ नि तपाईँको नजिकको टाइम आइसकेको छ, अब धेरै दिन पनि छैन। त्यही भएर दानवी मुभीलाई एकदमै सपोर्ट र माया दिनु होला। हुन त दिनै रहनु भएको छ, जहाँ जाँदा पनि तपाईँको एक्सन मुभी कहिले आउँछ भनेर सोध्नुहुन्छ र एकदमै राम्रो मुभी बनेको छ। एक्सन आँखा झिमिक्क पनि गर्नुहुन्न होला, यति राम्रोसँग एक्सन क्या, त्यो हेरिरहन मन लाग्छ। र एउटा हुन्छ नि त्यस अब भन्दाखेरि सबै निस्किन्छ, त्यही भएर यो कति चिजहरू कन्ट्रोल गर्नुपर्छ क्या।
कन्ट्रोल गर्नुपर्छ।
अनि त्यही भएर एउटा राम्रो मुभी बनेको छ एक्सन मुभी, र ट्रेलर आइसकेको छ, ट्रेलर हेर्नु होला असार 7 गते होल मुभी।
अहिले पूजाजी अलिकति आफूले आफूलाई कन्ट्रोल गर्न थाल्नु भएको हो हरेक बोली अनि त्यसपछि प्रेजेन्टेसनमा।
एकदमै एकदमै मैले यो दौरानमा सबै मिडियाको हरेक चिज हेरेँ। हामी खुल्ला भएर बोल्दाखेरि कति चिजहरू सबैले राम्रो वेले लिन्छ भन्ने पनि छैन, सबैले त्यही चिजलाई हुन्छ नि एप्रिसिएट गर्छ भन्ने पनि छैन। अनि हामीले मिडियामा बोल्दाखेरि चाहिँ कति चिजहरू सोचेर बोल्नुपर्ने रहेछ, किनभने त्यही चिज क्लिपले आज मैले हरिबा र हरि मदन बाको मैले त्यो हेरिसकेपछि मलाई झसङ्ग भयो क्या, यत्रो लेजेन्ड यत्रो चिज आज सानो चिजले कति चिजहरू सोचेर नबोल्दा या हामी कुनै हुन्छ नि ठाउँमा भइरहँदा के कारणले बोलिदिरहेको हुन्छ, तर त्यो सिचुएसन त्यो चिज कसैले बुझाइ हुँदैन। तर क्यामरामा आउँदाखेरि चाहिँ धेरै चिज बुझ्नुपर्ने रहेछ, धेरै चिज मनको कुरा खुलिहाल्नु हुँदो रहेछ र के बोल्दाखेरि चाहिँ 10 पटक चाहिँ सोच्नुपर्ने रहेछ।
सोच्नुपर्ने रहेछ भन्ने लाग्यो।
अनि फेक बन्नु चाहिँ म सक्दिनँ, तर पनि म सकेसम्म अब पुरा नगरेर आफ्नो कामको हिसाबमा कुरा त गर्नु परिहाल्यो, त्यही नै।
Okay, thank you so much. के छ सोध्नु?
पूजाजीले चाहिँ पूजा सार्की फिल्म हेर्नु प्रदीप खड्काको
फर्स्ट डे
हेर्नुभयो, कस्तो लाग्यो?
मैले भनिहालेँ नि, प्रदीपको काम त असम नै थियो। प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिए नि हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि, किनभने उसको त्यो क्यारेक्टर नै मलाई थाहा छ क्या त्यो कस्तो छ भनेर।
हजुर हजुर,
अनि त्यही भएर त्योवाला क्यारेक्टर चाहिँ मेरो अहिले पनि, अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, अनि त्यो चिज एकदम राम्रो थियो।
इन्टरटेनिङ क्यारेक्टर।
र प्रदीपलाई एकदमै मनदेखि नै खुसी भन्न चाहन्छु, किनभने हामीसँगै एउटा हुर्केको भनौँ न, त्यही भएर उसलाई अल the best र एकदम राम्रो भइरहेको छ, अझ राम्रो गर्नु त्यही नै।
पल साहब डान्स कस्तो लाग्यो?
पलको त्यसको लागि चाहिँ रामायण हेर्नुपर्छ। त्यही नै।
अहिले किन खुलाउनु होइन?
हजुर हजुर।
ओके, पूजा सार्कीसँग अब तपाईँ फर्की फर्की पनि त आएको थियो नि त, फर्की फर्की चाहिँ हेर्नु भयो कि छैन?
हजुर हजुर हजुर, मैले नेपाली फिल्म सबै हेर्छु, कुनै पनि यो त्यो म भन्दिनँ। मैले अघि पनि भने हाम्रो हिरोहरू ब्याक भएको छ, मैले सबै फिल्म हेरेँ, त्यो सबै फिल्मले राम्रो बिजनेस गरेको छ, राम्रो गर्नुपर्छ। र दानवी हट्नुको रिजन के थियो भने तपाईँहरूलाई चाहिँ गाह्रो नहोस् भनेर दानवीलाई असार साथमा सबैजना यसरी नै आउनुपर्छ, किनभने तपाईँहरूलाई एकछिन यता एकछिन उता, ए पूजा उता छ भनेर त्यो रस हुने थियो होइन त।
हजुर हजुर,
मलाई थाहा छ नि त त्यो बेलाको होइन रिलिजको टाइमको कति रस हुन्छ भनेर।
हजुर हजुर
मैले मिडियाको थ्रुलाई पनि एउटा सपोर्ट र असार साथ चाहिँ मिडिया सबै मसँग हुनुपर्छ, त्यो मेरो लोभ हो।
भन्नु, हजुर हजुर,
त्यो लोभलाई चाहिँ असार सातमा राखेको छु।
पूजा चाहिँ अनमोलसँगको अहिले सम्बन्ध के छ तपाईँको?
मेरो सबैजनासँग एकदम राम्रो सम्बन्ध छ होइन, कसैसँग नराम्रो छैन, तर मिडियाले प्रेजेन्ट कसरी गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा कुरा, मलाई कसैसँग केही प्रब्लम छैन।
छैन। Okay, thank you so much र असार 7 दानवीको लागि धेरै धेरै सफलता मिलोस्, शुभकामना अहिलेदेखि।
Thank you, thank you, thank you so much.